सो गाइज, आज तपाईँहरूको सामु मैले एउटा सिङ्गरलाई ल्याएर आएको छु जो चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ। सो उहाँलाई देखाउनु, एकछिन नबोल्नु, उहाँलाई देखाउनु गइरहेको छु म।
So good morning and welcome back to my YouTube channel. So आज फेरि तपाईँहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु म। अनि आजको भिडियो चाहिँ बबाल, किनभने म भर्खर निन्द्राले छोडेकी छैन, ओछ्यानमै छु एन्ड गाउँमा। अहिले भन्नुहुन्छ ठ्याक्कै कति बजे नि, 5 बजेको छ र मलाई उठाएको उठाइछ, किनभने गाउँमा भएपछि त अँध्यारो छ बाहिर। धान काट्न, अब म धान काट्न जान आँटेको बिहान बिहानै। सो त्यही हो, बुवा गइसक्नुभयो, अब म पनि जान्छु। सो तपाईँलाई त्यो पनि देखाउँछु। अब अहिले चाहिँ जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म रेडी, गेट रेडी फर मिसन जाँदैछु। बाइकले खुट्टा पनि हानेर पुरा त दुखिरहेछ क्या जस्ती। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। कस्तो जाडो छ कसम, -15 डिग्री सेल्सियस होला समथिङ। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। खतरा काटिदिनु पऱ्यो एकछिन। अनि अहिले एकछिन काटेपछि एकछिनमा भरे फेरि मेरो पूजा छ क्या। सो त्यो पनि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ धान काट्न जान्छु एकदम। सो अहिले चाहिँ खेतमा आइपुगेँ म। ल देखिँदै रहेछ, बुवाले अघि एक घरा त खत्तम पारिसक्नु भएछ। अब पालि मेरो। सो अब चाहिँ म धान काट्न स्टार्ट गर्छु एन्ड अब भरे देखाउँछु तपाईँलाई पूजाको देखाउँछु, किनभने अहिले कसरी म धान काट्दै भिडियो बनाउन सक्दिनँ है। Okay, see you again 2 and 3 hours later. Okay, so अहिले चाहिँ धेरै उज्यालो भइसक्यो। मैले उहाँ माथि धेरै नै काटिसकेर आएँ, धेरैभन्दा पनि दुई आठा। अनि चट्ट लगाएर यहाँदेखि चाहिँ के देखाउनलाई भनेको त, अब अनि चट्ट लगाएर यहाँदेखि चाहिँ उहाँ हेर्नु न कस्तो दामी सनलाइट क्या। अब यो हल्का रातो रातो देखिनेबाट चाहिँ घाम आउँछ क्या। सो त्यो अहिले तपाईँहरूलाई देखाउँछु। धान चाहिँ हेर्न सबै हाम्रो लड क्या। मैले हिजो काटेको यो 1 2 3 घरा हो, त्यो पर पर काटेको छु। अनि बिहान चाहिँ यो खोला तासेको थिएँ मैले। त्यही अब मैले यो घरा काट्नुपर्ने हुन्छ। अनि हाम्रो पुजारी अङ्कल आउनुहुन्छ, पुजारी अङ्कल आएपछि चाहिँ जानुपर्ने हुन्छ फेरि देवीथानमा पूजा गर्नलाई। सो अहिले चाहिँ अब म काट्न स्टार्ट, यति काटिसकेँ यहाँ। अहिले घाम देखाउँछु तपाईँलाई चट्ट लगाएर, कस्तो राम्रो छ हेर्नु न मासको जो यो डाँडा डाँडा अहिले यहाँबाट निस्किन्छ, यो डाँडाबाट समथिङ, यो डाँडाबाट तपाईँलाई देखाउँछु म त्यो पनि है त। सो अहिले चाहिँ यहाँ हेर्नु, मेरो फेसमा हेर्नु, चट्ट लगाएर घाम निस्किसकेछ। हेर्नु त ल, 1 2 3 3। कस्तो बबाल आउँछ यार, हेर्नुहोस् न। धान काटी यहाँ चाहिँ मैले पनि पुऱ्याइसकेँ। घाम हेर्नु न कस्तो लभली निस्किँदैछ हेर्नु न, हेर्नु तिमी माथि माथि। सो त्यही हो, अब एकछिन काटेर पूजा गर्नु जानुपर्ने हुन्छ। तर हाम्रो पुजारी अङ्कल आउनु भएको छैन, सो आउने बित्तिकै हाम्रो रेडी हुन्छ। सो त्यही हो, अब चाहिँ थोरै धान काटेर लाग्नुपर्ने हुन्छ है त। अहिले म माथि मन्दिर पुगेपछि तपाईँलाई देखाउँछु फेरि। सो अहिले चाहिँ धान काटेर आइयो। सो अहिले चाहिँ म पूजाको लागि सामान लिन जाँदैछु। सो सामान चाहिँ बाख्रा लिन गएको, तर एकछिनमा मात्रै ल्याउनु पर्छ होला। सो अहिले चाहिँ हाम्रो सामानहरू, पूजाको सामानहरू बोकेर जाँदैछौँ। मुङ्गे खना मत न, हाम्रो के अरे पुजारी अङ्कल यहाँ परेको छ। मेरो खुट्टा चाहिँ हेर्नु न, बाउको कटु लगाएको यो चाहिँ यहाँ बाइकले हानेर जस्तै। लिम्बूको रीतिरिवाज। यहाँ बाख्रा छ। अब यो बाख्रा चाहिँ आज बिचरा मेरो नाममा बलि चढ्दैछ।
मेरो भतिज नाक्पा हैन कान्छारो र नाक्पे कान्छारो हो मलो भिडियो याक्तुङ के कान्छारो म तु के सारिका ना विदेश खम भिडियो ना लगा भिडियो। अहिले चाहिँ हाम्रो सामानहरू बोकेर सामान बाख्रा पुजारी अङ्कल भतिज पूजा गर्न लाग्दैछौँ। लाग्दैछु मैले चाहिँ।
Una ga me yu na bla. Na bla.
थासिङ
Yang tinggal na
कचमा लो
Yang
औ फेरि रक्ति अनि डक्टरको।
यो गाडी जानु
अहिले चाहिँ हाम्रो पूजा हुँदैछ यहाँ।
यो हातेको चित्ताको पुर्याइदिनु है र गरिदिनु
गान्धी छ ल त। अहिले चाहिँ हाम्रो पूजा सक्यो। पूजा सकेर अब यहाँ बलि सली चढाएर ल लाग्यो। हाम्रो के धुङ्ला हाम्रो ल मागिन सेवारो लाग्यो अब घरतिर। आए लाग्यो है लाग्यो। सो अहिले चाहिँ म घर पुगेँ। मेरो घर चाहिँ यहाँ छ है। कोलाले छेका छ क्या घर त, कोलाले होइन, कोलाको बोटले न त कोला। ए सो त्यही हो, अब म घर जाँदैछु। हेरौँ के हुँदैछ घरमा। पक्कै त्यो अघि चढाएको बलि बाख्रा बलि चाहिँ यस्तो भयो फेरि, अब एउटा बाख्रा अनि दुईवटा परेवा अनि अन्डाहरू के के थियो। सो त्यो चाहिँ अब पहिलेदेखि चलिआएको भएर मात्रै त्यस्तो गरेको हो। सो अब पहिलेदेखि चलिआएको रीतिरिवाजलाई मनाउनुपर्छ। सो त्यही नै हो। अब हेरौँ त्यो के हुँदैछ, म तपाईँलाई देखाइहाल्छु। सो गाइज, आज तपाईँहरूको सामु मैले एउटा सिङ्गरले ल्याएर आएको छु जो चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ। सो उहाँलाई देखाउनु, एकछिन नबोल्नु, उहाँलाई देखाउनु गइरहेको छु म। ल गीत गाउनु ल, ल 1 2 3 गो। ल गीत गाउनु, अलि ठुलो अलि ठुलो। मैले बुझिनँ त, बुझ्ने गर्नु न अलिकति। कुटुमा कुटुस पारी गर्नु त ल। ए जान्दैन रहेछ यो मान्छे त, यो मान्छेले जान्दैन रहेछ गाइज। कमेन्टमा गाली गर्नु यो मान्छेलाई, यो मान्छेलाई केही नआउँदो रहेछ। सो अहिले हाम्रो मासु कटाइसक्यो।
हाम्रो अन्धा काट्ने मान्छेले मासु काट्दैछ।
औँला काटेर
युट्युब तर यहाँ बसाएको छ, अब पकाएर खानुपर्ने हुन्छ। यो कराईमा पकाएको चाहिँ मिठो हुन्छ है, किटको कराई। निकै राख्दै आमो। सो अहिले चाहिँ पूजा पनि सक्यो र बिदाई सिदाई कार्यक्रम पनि सक्यो, खाना पनि खाइयो। त्यस पछाडि अब म गेट रेडी फर कटिङ धान। धान काट्न जान आँटेको छु, त्यही हो। कति देखाउनु यार तपाईँहरूलाई धान काटेको त यार। सो त्यही अब धान काट्नु जाँदैछु म, अनि त्यही हो धान काट्नु गएको ल। सो अहिले चाहिँ के अरे धान पनि काटियो तर सकेन। सो धान काट्न सकेन, अब भोलि बिहान समथिङ सकिन्छ होला। अनि अहिले चाहिँ रात परिसक्यो, 6:30 भइसक्यो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, त्यस पछाडि स्लिपिङ, किनभने बिहान 4 बजी उठेर काट्नुपर्ने छ धान, त्यो पनि तपाईँलाई देखाइहाल्छु। अनि भिडियो हालिदिएको छु, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा। एन्ड मोर एन्ड सब्सक्राइब, जसले नि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला, मलाई धेरैभन्दा धेरै माया देखाइदिनु होला। अब अर्को भिडियोमा भेट्नेछौँ हामी फेरि। Okay, see you again, tata, bye bye.